सुनि सतीदेवी भन्छन्, हे स्वामी, म ता उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस् भनी यसरी कुराकानी गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्ती युवती छु, कसैले केही गरी दुःख त देवैन भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागिन् गइन्। कैलाश पर्वतमा पुगेर सन्यास रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टकुरामा एउटा रुख खरको झुपडी उत्पन्न गरी, हे प्रिय, हाम्रो घर त्यही हो भनी अब त बल्ल आइपुग्यो भनी सुस्केर हाली हातले देखाउनु भयो। फेरि आँगनमा पुगे, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दशा प्रजापतिको सुनको झिलमिली भएको घर झलझली सम्झी, धिक्कार रहेछ यस्तो सुवर्णको।